स्ट्रेन्थहरूलाई ल्याएर एकअर्काबाट सिक्न सकियो भने नै अब देश विकास हुन्छ होइन, आफूले पनि बढी जान्न सोच्न पाइन्छ होइन। विविधतालाई दमन गर्यो भने त त्यो सब मान्छेहरूको आफ्नो भएको सिपहरूलाई पनि दमन गरेर फस्टाउन नदिएको अवस्था भयो नि, त्यो भनेको त सबलाई घाटा पर्ने अवस्था सिर्जना हुन्छ कि एक हिसाबले। सो हाम्रो म ठ्याक्क म 9-10 वर्षको थिएँ मल्टी पार्टी डेमोक्रेसी आएको होइन, 46-47 सालमा। सो म चाहिँ यो डिफ्रेन्ट स्टेजेसहरू अलिअलि बुझिरहेको छु नेपालको होइन। सो अझै पनि हाम्रो अब पहिलो जेनेरेसनमा अझै पनि यो कुरालाई बुझ नभए हो कि होइन। अब अहिलेको जेनेरेसनमा पनि अलि बुझाइ अझै पनि हुँदैछ, तर यो सब कुरा जोडिएको छ, शैक्षिक प्रणालीसित जोडिएको छ, राजनीतिसित जोडिएको छ होइन। अनि यसको बहस गर्नु, विविधतालाई मान्यता दिनु जरुरी हो। सो म चाहिँ लैङ्गिकता र यौनिकताकोमा विविधता मात्रै होइन, विविधता भनेको हरेक किसिमको विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता होइन, सोचाइमा विविधता, जात प्रथामा विविधता छ, त्यो सब कुरालाई समेटेर ल्याउनु पर्छ भन्न चाहन्छु।
हजुर, जस्तै यो विविधतालाई सेलिब्रेट गर्ने, एक्सेप्ट गर्ने कुरा फेरि चेतनामा गएर जोडिन्छ यो हाम्रो होइन। चेतनाको कुरा भनेको फेरि अब शिक्षामा गएर जोडिन्छ। तपाईँ आफै पनि एकजना चाहिँ शिक्षाविद हुनुहुन्छ होइन। जस्तै हाम्रो करिकुलममा छैन, जस्तै हामीलाई लैङ्गिक ज्ञान दिँदाखेरि महिला वा पुरुष भनेर मात्रै चिनाइन्छ होइन। कतिपय ठाउँहरूमा चाहिँ फर्म भर्ने फर्महरूमा भर्दाखेरि पनि महिला वा पुरुष भन्ने छ। यसको खासमा डिबेट पनि उठाएको थियो अस्ति त्रिभुवन विश्वविद्यालयमा चाहिँ रुक्सना कपाली उहाँले चाहिँ फर्म भर्ने बेलामा चाहिँ अब उहाँको जेन्डर आइडेन्टिटी दर्शाउने क्याटेगोरी नै पाउनु भएन कि फर्ममा, किनभने महिला वा पुरुष मात्रै थियो होइन। त्यो खासमा त्यो मुद्दा चलिरहेको थियो, के भयो त्यो मैले फलोअप त गरेको छैन त्यो मुद्दालाई, तर त्यो सायद चलिरहेछ होला अझै पनि, अथवा केही कन्क्लुजनमा पुग्यो होला होइन। त्यस्तो छ। तपाईँ आफै पनि एकजना शिक्षाकर्मी हुनुहुन्छ, त्यो भनेको त अब भनौँ न एकदम रुट लेभलमै पनि हामी एकदमै चुकेको छौँ यो कुरालाई एड्रेस गर्नको लागि भनेको प्रमाण हो नि त होइन। तपाईँ आफै शिक्षाविद भएर चाहिँ यो शिक्षामा अनि त्यसपछि राजनीतिक विषयमा ल्याएर चाहिँ बहस गर्न सानैदेखि नै अझ होइन कतिको जरुरी छ जस्तो लाग्छ, अनि कसरी गर्न सकिन्छ यो कुरालाई?
सो जरुरी चाहिँ एकदमै छ। अब मैले अब न्युयोर्कमा पढाउँदाखेरि पनि एउटा उदाहरणको रूपमा के देखेँ भने क्लास 2-3 मै पनि अब हामीले यो लैङ्गिकता र यौनिकताको कुरा चाहिँ अब कहिले गर्ने नगर्ने, कोसित गर्ने नगर्ने भन्नेमा पनि प्रश्न हुनसक्छ होइन। अब अलिकति संवेदनशील विषय भएको हुनाले त्यही अनुसार पनि करिकुलम डिजाइन गर्नुपर्ने अनि त्यही अनुसार कुरा उठाउनु पर्ने होइन। सो विभिन्न ढङ्गबाट गर्न सकिन्छ। सो मैले पढाउँदा चाहिँ क्लास 2-3 मा पनि सिधै यो कुरा सिधै राखे होइन, अब विविधताको परिवार भनेको फरक फरक हुन्छ भन्ने हिसाबबाट कुरा उठाइएको थियो कि। सो त्यो भनेको चाहिँ अघि अरू कुरासित पनि जोडिन्छ। परिवार भनेको हामीले अब अहिले पनि सोच्दाखेरि एकजना बाउ, एकजना आमा, एकजना छोरा, एकजना छोरी भनेको मोडल फ्यामिली भनेर पनि हामी त्यो उदाहरण धेरै ठाउँमा देख्छौँ नि। तर हामीलाई थाहा छ कि परिवार भनेको ठ्याक्क त्यस्तो हुँदैन। खास रियालिटीमा परिवार भनेको कुनै परिवारमा एकजना आमाले तिनजना छोराहरू हुर्किरहेको परिवार हुनसक्छ। अब अहिले हाम्रो नेपालको परिस्थितिमा त बाउ कि आमा अथवा दुवैजना बाहिर विदेश काम गरेको हजुरबाउ हजुरआमाले हुर्काएको परिवार हुनसक्छ, त्यो पनि एक किसिमको परिवार हो। अहिले डिभोर्स रेटहरू हुनसक्छ, डिभोर्स हस्बेन्डले छोराछोरी हुर्काइरहेको हुनसक्छ, त्यो पनि डिफ्रेन्ट खालको परिवार हो। त्यो पनि एउटा विविधताको उदाहरण भयो नि होइन। त्यो विविधतालाई पनि हामीले उठाएर त्यही अनुसार हामीले त्यो अब मैले न्युयोर्कमा गरेको करिकुलममा चाहिँ कोही परिवारमा चाहिँ दुईवटा महिलाहरूले सँगै बसेर दुईवटा आमाहरूले बच्चाहरू हुर्काइरहेछन्, त्यो पनि विविधता भयो, डिफ्रेन्ट खालको परिवार भयो होइन। सो त्यो हिसाबले चाहिँ हामीले यो कुरालाई चाहिँ अलिकति सेन्सिटिभली सोधै नगरेर फरक भनेको विविधता भनेको राम्रो हो, परिवार पनि राम्रो हुन्छ भनेर पस्कायो भने बच्चाहरूले पनि ए हो रहेछ त भनेर त्यही अनुसार उनीहरूको बुझाइ हुन्छ होइन। अनि हामीले अगेन विविधता र फरक कुराहरूलाई सम्मान गर्छौँ भनेर उनीहरूले बुझाइ हुन्छ। सो त्योबाट बिस्तारै बिस्तारै अब यो चाहिँ एउटा उदाहरण साहित्यबाट पनि पिक्चर बुक्सहरू कथाहरू सुनाएर बच्चाहरूलाई अब सिधै यो मुद्दा यो बहस गराउने होइन कि हेर यो बच्चाहरूको किताब पढे यसमा अलिक फरक खालको किताब रहेछ, पात्रहरू फरक रहेछन् भनेर त्यसरी कुरा उठाउन सकिन्छ। सो मेरो विचारमा चाहिँ साहित्य कला होइन मा बढी विभिन्न सोच भएको मान्छेहरू पाउँछौँ अनि त्यही अनुसार त्यसको प्रयोग गर्न पनि जरुरी छ। अब यो अर्को हाम्रो शैक्षिक प्रणालीको अर्को कमजोरी चाहिँ एकदमै बढी त्यही रोट लर्निङ चलन होइन, अनि अब बढी सोच्ने क्रिटिकल थिङ्किङ क्रिएटिभिटीको ठाउँ नभएको प्रणाली छ। अनि अहिले मेरो काम चाहिँ बढी बढी साहित्य कलालाई कसरी ठाउँ दिने, अब आर्ट वर्कसप्सहरू होइन, अनि त्यही अनुसार अब अहिले पनि मैले सिधै तपाईँको प्रश्न जवाब गर्नुभन्दा मैले बढी समस्याहरू तपाईँहरूलाई पेस गरेँ भने तपाईँहरू आफै सोच्नुहोस् होइन, अनि तपाईँहरू आफै छलफल गरेर यसको निष्कर्ष गर्न सक्नुहुन्छ होइन। तर साहित्य र कलाले चाहिँ ठाउँ दिन्छ विभिन्न विचारहरूलाई अलिकति प्रभावित रूपमा उठाउनको लागि। सो त्यो गर्न जरुरी पनि छ। अब करिकुलम डिजाइन, अब करिकुलममा पनि अब ब्लू डायमन्ड सोसाइटीले पनि धेरै काम गरेर अब अलिअलि पहिलाभन्दा चाहिँ स्लाइट इम्प्रुभमेन्ट छ होइन, यो अलिअलि च्याप्टर लेखाएको छ। तर फेरि शिक्षक शिक्षिकाहरूले यो कुरा नमानेर अथवा उहाँहरूकै बुझाइ कम भयो भने उहाँहरूले अलिकति राम्ररी नपढाइने पनि एउटा ऊ चाहिँ छ, माहौल चाहिँ छ।
हजुर, अब यो विषयलाई खासमा वैधानिक भनौँ न राज्यले पनि एकदम वैधानिकता दिन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ, किनभने यो त समाजसँग होइन, व्यक्तिसँगदेखि लिएर समाजसँग अनि अल्टिमेटली यो राज्यसँग जोडिएको कुरा हो होइन। जस्तै कानुनी रूपमा चाहिँ हाम्रो नेपालमा चाहिँ के छ, लिगल हर्डलहरू के छ, जस्तै परिवारमा भन्नु तपाईँले बाहिरको कन्टेक्स्टमा दिँदाखेरि बाहिर चाहिँ अब भनौँ न समलिङ्गी भएर पनि बच्चाहरू एडप्ट गरेर बसिराख्नु भएको हुन्छ, त्यस्तो फ्यामिली पनि हुन्छ, तर हाम्रोमा छैन त्यो होइन। अनि पक्कै पनि कानुनमा केही प्रावधान त्यस्तो केहीले असर गरेको होला अथवा के छ खासमा यो कानुनी प्रावधान चाहिँ?
सो म छोटकरीमा भन्दा किनभने म पनि ठ्याक्कै एक्टिभिस्ट नभएको हुनाले होइन, अनि अरू अरू धेरै मानिसहरू चाहिँ यसमा पनि लिगल लमा पोलिसीमा काम गरेर हुनसक्छ। म चाहिँ मेरो एक्टिभिजम चाहिँ अघि भने जस्तै म चाहिँ विद्यार्थीहरूसित अब कलेज स्टुडेन्ट्सहरूसित कुरा उठाउँला अथवा लेखेर कुरा उठाउँला होइन। सो मलाई पनि ठ्याक्क थाहा नहुनसक्छ, तर एक हिसाबले भन्दा चाहिँ अब सन् 2007मा पहिलो संविधान सभापछि चाहिँ ब्लू डायमन्ड सोसाइटी सुनिल बाबु पन्जीको नेतृत्वमा अनि उहाँ सँगसँगै अरू कर्मी साथीहरूले चाहिँ एकदमै ठुलै ग्राउन्ड ब्रेकिङै लिगल चेन्ज आयो नेपालमा। त्यो तपाईँहरू धेरैलाई थाहा होला होइन। यो हाम्रो संसारमै अथवा विशेष गरी एसियामा चाहिँ एकदमै ठुलो कदम मानिन्छ, जुन चाहिँ हाम्रो क्राइम होइन होइन। सो त्यो डिक्रिमिनलाइज गरेको अनि डिस्क्रिमिनेट गर्न पाउँदैन भनेर अहिलेको नयाँ संविधानमा पनि त्यो पारित भएको छ होइन। सो बेसिक लेभलमा क्रिमिनलाइज गर्न पाउँदैन, किनभने अरू धेरै देशहरूमा अब पाकिस्तानमै इन्डोनेसियामा त्यो क्राइमै हो भनेर मानिसहरूलाई अब त्यो थाहा पायो भने जेल हाल्ने नै पनि सुन्छौँ हामी, अब कतिमा त मृत्युदण्डै दिन्छ होइन। त्यो अवस्था हाम्रोमा छैन, त्यो भनेको एकदमै राम्रो कुरा हो होइन। तर त्यो साथसाथै समाज चाहिँ त्यो त्यहाँसम्म पुग्न सकेको छैन, किनभने अब सामाजिक सोचहरू अब हाम्रो अघि भने जस्तै धर्म संस्कृतिहरूको विभिन्न पाटोहरू छ होइन, मानिसहरूको सोच अरू होला, त्यही अनुसार शिक्षाको कक्षा कोठाहरूमा पनि बहस नहुन सक्छ होइन। अब ल यहाँ छ भने त त्यो कुरा समाजसम्म उतार्न त मिडियाको रोल हुन्छ, शैक्षिक प्रणालीको रोल हुन्छ होइन, विभिन्न मानिसहरूको आफ्नो ठाउँमा कुरा उठाउनु पर्ने रोल हुन्छ होइन। अब बिजनेस इकोनोमीहरूमा पनि त्यही अनुसारको ठाउँ दिनुपर्ने हुन्छ होइन। सो त्यो चाहिँ नभएर समाजमा बुझाइ अलिक कम छ। तर अब जस्तै तपाईँले भन्नुभएको अरू राइट्सहरू जस्तै बिहा गर्न पाउने राइट्स, बच्चा अडप्ट गर्ने पर्ने राइट्स चाहिँ अझै पनि छैन होइन। अनि त्यही सन्दर्भमा चाहिँ जस्तै अब टियुमा पनि अब फर्म भर्दाखेरि कि चाहिँ पुरुष कि चाहिँ महिला मात्रै भनेर जनाउने कुरा छ क्या। अनि त्यसमा चाहिँ रुक्साना कपालीजी उहाँ ट्रान्सजेन्डर हुनुहुन्छ होइन, भनेको उहाँ जन्मिँदा पुरुष भएर जन्मेको, तर उहाँ चाहिँ आफूलाई म महिला हो, म हरेक हिसाबले मेरो आत्मा महिलाको छ भनेर म चाहिँ अब ट्रान्सजेन्डर महिलाको बक्स चेक गर्नु पाउनुपर्छ भन्ने कुरा उठाएर त टियुमा त्यो मुद्दा चलेको थियो क्यारे। सो त्यो विभिन्न सानसानो कुराहरूमा त अझै पनि धेरै काम गर्न बाँकी छ होइन। सो त्यो अहिले जारी नै छ। अब यसमा मै जोडेँ कि तपाईँ त्यो इशानको कुरा अलिकति भनिदिनुहुन्छ कि, त्यो अलिकति जोडिएको छ होइन।
अनि हजुर, ईशानको कुरामा खासमा त्यो उठाउनै लागेको थिएँ होइन, किनभने यो अर्थतन्त्रमा पनि जोडिएको छ होइन। अनि एउटा व्यक्तिगत रूपमा अथवा व्यक्तिलाई सेन्टरमा राखेर हेर्ने हो भने चाहिँ यो व्यक्तिगत आर्थिक स्वतन्त्रतासँग पनि जोडिएको छ। जस्तै किताबमा एउटा एकजना ईशान रेग्मीको स्टोरी लेख्नु भएको छ, त्यहाँ चाहिँ के हुन्छ भने ईशान रेग्मी चाहिँ एउटा ट्रान्सजेन्डर भएको कारणले चाहिँ सरकारी जागिर नपाएको स्थिति हुन्छ। अनि अल्टिमेटली उहाँले चाहिँ
उहाँ इन्टरसेक्स, तर म अलिकति प्रश्न पारिदिनु।
हजुर ए हजुर इन्टरसेक्स भएको कारणले होइन, अनि अल्टिमेटली उहाँले चाहिँ अब आफ्नो आर्थिक भनौँ न अभावलाई टाल्नको लागि चाहिँ, ओभरकम गर्नको लागि चाहिँ उहाँले अब यौनकर्मीको रूपमा काम गर्नुपर्ने हुन्छ होइन। त्यो स्थिति त खासमा उहाँले बाध्यताले भनौँ न उब्जाइदिएको स्थिति थियो नि त होइन। जस्तै आफ्नो एउटा के त्यसको कारण के मात्रै थियो भने उहाँ भनौँ न लैङ्गिक रूपमा चाहिँ उहाँको हामीले समाजमा देखिरहेको भन्दा अलिक अलग पहिचान थियो होइन। त्यसको लागि उहाँले त्योसम्मको किमत चुकाउनु पर्यो होइन। कतिको जरुरी छ, जस्तै आर्थिक इन्डिपेन्डेन्स हुन्छ होइन, त्यो कतिको जरुरी छ त्यो हुनको लागि चाहिँ?
म अलिकति त्यो क्ल्यारिफाई गर्छु तपाईँको कुरा फेरि उहाँहरूको उसमा। सो मैले किताबको अन्त्यतिर चाहिँ मभन्दा बढी एकदमै दुःख पाएको अनि बढी सङ्घर्षहरू गर्नुभएको नेपालको विभिन्न मानिसहरूलाई भेटेर होइन, उहाँहरूको कथा पनि अलिअलि छोटकरीमा लेखेको छु। सो इशान रेग्मी चाहिँ फरक मान्ने, उहाँ चाहिँ इन्टरसेक्स बाजुरामा हुर्केको, अनि उहाँले चाहिँ अब जन्मिँदाखेरि चाहिँ छोरी भनेर जन्माएको क्लास 8-9 वर्षसम्म, अनि पछि गएर चाहिँ उहाँहरूको दारी जुङ्गा आउन थाल्यो। त्यो चाहिँ इन्टरसेक्स भनेको चाहिँ दुइटै महिलाको पनि पुरुषको पनि हर्मोनहरू भएको लक्षणहरू भएको हुनाले उहाँको नागरिकता परिचय पत्रमा चाहिँ पार्वती नाम भएर छोरी छ होइन। अनि पछि गएर उहाँहरू गभर्मेन्ट जब दिँदा लोकसेवा आयोगमा फेरि उहाँ एकदमै राम्रो स्टुडेन्ट भएर लोकसेवा आयोगमा गएर जाँच दिन्छु भन्दा चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँको कर्मीहरूको बुझाइ नभएर अर्काको परिचय पत्र चोरेर आयो तिमी भनेर जाँचसम्म दिन नपाउने होइन, अथवा एकदमै राम्रो विद्यार्थी हुँदा हुँदै पनि त्यो मौका नपाउने, अनि त्यो गरेर धेरै गाह्रो भएको थियो होइन। सो त्यो इशानको कथा भयो। तपाईँले पछि उठाएको यौनकर्मीको कर्मका कुरा चाहिँ आदित्य राई भन्ने उहाँ चाहिँ एकदम उहाँको कथा पनि एकदमै मौलिक छ होइन। उहाँ चाहिँ अब अर्फनेजमा हुर्केको, बाबुआमा पनि नभएको, अनि पछि गएर अब अर्फनेजबाट पनि निस्किनु परेको, उहाँ अब के भनेर आइडेन्टिफाई गरेको, अनि अहिले अब अलिअलि फाटाफुट्टा एनजिओमा बिडिएसमा काम गर्नुहुन्छ। तर काम नभएको बेला चाहिँ उहाँ के अरे यौन के अरे सेक्स वर्क गर्न होइन बाध्य हुनुभयो। अब यो भनेको हाम्रो समाज र अर्थतन्त्रले उहाँलाई बाध्य बनाएको होइन, किनभने कहीँ पनि अब यो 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 कुरा अलिक बढी नै पनि आउँछ यो हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीमा, किनभने त्यो धेरै एकदमै बहिष्कार भयो, भेट धेरै हेपियो, काम खोज्न जाँदा पनि राम्ररी ट्रिटमेन्ट भएन भने उहाँहरूको एउटै बाटो सेक्स वर्क गर्ने हुन्छ होइन। सो त्यो भएको हुनाले बढी सेक्स वर्क गर्ने चलन छ होइन। तर फेरि हाम्रो समाजको बुझाइ चाहिँ त्यसको उल्टो के हुन्छ भने ए एलजिबिटिआइक्यू कम्युनिटीहरूको चाहिँ सब सेक्स वर्क गर्छन्, यिनीहरू राम्रो होइन भन्ने खालको बुझाइ छ होइन। अब हामीले सोच्नुपर्ने चाहिँ त्यो अवस्था कहाँ किन सिर्जना भयो होइन, त्यो भनेको त समाजले नै उहाँलाई त्यहाँसम्म लगेको हो नि। सो आफूले रेस्पोन्सिबिलिटी गरेर त्यो अनुसारको बाटो खुलाउनुको सट्टा झन् दोष उहाँहरूलाई नै किन सेक्स वर्क गरेको भन्ने खालको अवस्था छ। सो त्यसैले यो अवश्य अर्थतन्त्रसित पनि जोडिएको छ होइन। त्यही अनुसार हामीले अब यो कोटा यो अहिले होइन यो राजनीतिक प्रणालीमै बढी अलिक पिछडिएको वर्गहरूलाई कोटा दिने चलन, महिलाहरूलाई कोटा ग्यारेन्टी गर्नुपर्छ होइन 33%। किन भन्दाखेरि त्यो रिजर्भेसन भएन भने यो बढी पहुँच भएको मान्छेहरूको यति बढी प्रेजेन्स छ कि त्यो भिड त्यो होइन, त्यो अब यो पनि अलिकति बहस गर्नुपर्ने विषय हो। त्यही अनुसार अब लैङ्गिक र यौनिक अल्पसङ्ख्यक मानिसहरूलाई पनि कोटा दिनुपर्ने हो कि विभिन्न क्षेत्रहरूमा भन्ने खालको कुरा चाहिँ उठ्छ होइन। त्यो सायद जरुरी पनि छ।
हजुर, अजितजीले अब 5 मिनट मात्रै बाँकी छ भनेर हामीलाई टेम्प्लेट देखाउनु भएको केही समय भइसक्यो। मसँग अब तपाईँसँग सोध्ने धेरै क्वेसनहरू त थियो, तर त्यो मध्ये एउटा अलिक इम्पोर्टेन्ट लागेको क्वेसन चाहिँ किताब पढ्दाखेरि के हुन्छ भने राइटरको एक किसिमको जर्नी, 20 वर्षको संस्मरण भए पनि एक किसिमको लाइफ जर्नी जस्तै नै फिल हुन्छ पढ्दाखेरि होइन। सुरुको भागमा अलिक धेरै तनाव छ, अलिकति धेरै फ्रस्ट्रेसन छ, अलिकति गुनासोहरू छ होइन, समाजसँग, आफन्तहरूसँग होइन। अनि बिस्तारै बिस्तारै त्यो सेटल हुँदै जान्छ, त्यो एड्रेस हुँदै जान्छ, त्यसमा भनौँ न लेखक आफैले एड्रेस गर्दै जान्छ होइन। अनि त्यही भएर पनि यो संस्मरण एउटा कमिङ अफ एज क्याटेगोरीको संस्मरणको रूपमा पनि लिन सकिन्छ त्यो हिसाबले चाहिँ होइन। के मलाई कस्तो चाहिँ इन्ट्रेस्ट लाग्यो भने पढ्दा पढ्दै मलाई भनौँ न अब चाहिँ भनौँ न किताब लेख्नुभन्दा अगाडि राइटरमा के भनौँ न इन्टरनल चेन्जेसहरू अथवा उहाँहरूको मेन्टल र थटहरूको प्रोसेसको कुराहरू, स्थितिहरू होइन। अनि किताब लेखिसकेपछि र पब्लिक गरिसकेपछि होइन के फरक थियो होला? अब सिधा कुरा भाषामा भन्नुपर्दाखेरि चाहिँ किताब लेख्नुभन्दा अगाडिको निरञ्जन कुँवर होइन अनि त्यसपछि किताब एकदमै धेरै इन्ट्रोस्पेक्टिभ, सेल्फ रिफ्लेक्टिभ भएको कारणले अलिक मेडिटेटिभ पनि छ किताब होइन, भएको कारणले किताब लेखिसकेपछिको निरञ्जन कुँवरमा चाहिँ के फरक छ?
सो त्यो यो जवाब दिन पनि अलिक गाह्रो होला, किनभने अघि अघि पनि अलिकति आइसकेको कुरा, जस्तै त्यो समय पनि लामो भएको हुनाले अनि मैले अब अलि युवा अवस्थाको कुरा र अहिलेको कुरामा त मानिस अलिअलि परिवर्तन त आइ नै हाल्छ। अब हामी हुर्किँदै जाँदाखेरि बच्चा अवस्थामा कस्तो हुन्छ, अहिले धेरै कुरा सिकेर धेरै मान्छे भेटेपछि होइन, त्यो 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 किसिमको फरक त भइहाल्छ। अब म आफूलाई पनि अहिले सोचिरहेको छु, मैले किताब लेखेपछि पनि म अलि किताब लेख्ने क्रम र किताब लेख्ने प्रोसेसले मलाई चेन्ज गरायो कि होइन, किनभने त्यो लेख्दाखेरि एकदमै सोचेर होइन, त्यो किताब लेख्नु भनेको त्यो पनि अलिकति कसरी अलिकति अरू धेरै, अब यो किताब खालि यो एलजिबिटिआइक्यू ग्रुपको लागि मात्रै होइन, म चाहिँ धेरै गरी नेपाली युवाहरूको लागि भन्छु होइन, अथवा नेपालीहरूको लागि भन्छु। त्यसरी पनि नेपालमा प्रकाशित भएको पनि एकदम खुसी लागेको छ होइन। सो त्यो हिसाबले चाहिँ कसरी अरूहरूलाई पनि त्यो अब किताब लेखेपछि त जति जति धेरै मानिसले पढ्यो त्यति राम्रो हो होइन। त्यही अनुसार चाहिँ मैले सबलाई उपयुक्त हुने किसिमले अब मैले अलि भन्न खोजेको चाहिँ अब आफ्नो के कुरालाई मान्यता दिने होइन। अब म त्यही अब शिक्षा र साहित्यिक प्रणालीबाट जाँदाखेरि मानिसहरू अलिकति बढी सोच्नै पर्छ जस्तो लाग्छ होइन। अब अथवा म त्यस्तै खालको मान्छे हो कि, अथवा हाम्रो समाजमा त्यो सोच्ने शिक्षा प्रणालीले त्यो सोच्ने मौका पनि दिँदैन होइन। त्यो किनभने अब अगेन रोट लर्निङको कुरा हुँदाखेरि अथवा मूलधार विचारमा जे अब यस्तै हो, परिवार पनि हामी यस्तो हो यस्तै गर्नुपर्छ भन्ने खालको चलन छ प्राय गरी होइन। तर म चाहिँ अब आफै पनि अलिकति फरक विचारको मान्छे हो कि अथवा साहित्यमा रुचि भएको हुनाले एकदमै विचार भनेको फरक फरक हुन्छ, अनुभव पनि फरक फरक हुन सकिन्छ। त्यसैले म चाहिँ सधैँ पनि फरक अनुभव फरक विचारमा अब आफैलाई पनि खोज्ने क्रम पनि जारी छ अझै पनि होइन। सो म त्यो पनि एउटा मेसेज दिन चाहन्छु, किनभने जति अब साहित्य पढ्यो, जति नयाँ नयाँ मान्छेहरू भेट्यो, त्यति आफ्नो आफ्नो जीवनै बढी रमाइलो बढी फराकिलो पनि हुन जान्छ होइन। अनि त्यो एक किसिमको त्यसमा सङ्घर्ष पनि हुनसक्छ, तर त्यसको फाइदा पनि आफ्नै हुन्छ होइन। सो त्यो सिलसिलामा चाहिँ म अब सधैँ परिवर्तन भइरहन्छ जस्तो लाग्छ मलाई। अब किनभने अब यो अलिकति गहिरो दार्शनिक रूपले हेर्दाखेरि चाहिँ अब हामी सधैँ पनि मानिसहरू भनेको स्टेबिलिटी सर्टेन्टी खोज्छौँ होइन। अब हुर्केपछि एउटा काम हुनुपर्छ, बिहा गर्नुपर्छ, एउटा स्थिरता खोज्छौँ होइन। तर हाम्रो जीवन चाहिँ सधैँ अस्थिर हुन्छ, त्यो स्थिरता कहीँ पनि हुँदैन। त्यो परिवर्तन भनेकै जीवनको एउटा एकदमै ठुलो सत्य हो। त्यसैले त्यो परिवर्तन र अस्थिरतासित हामी जति इज भयो त्यति नै एक हिसाबले होइन सजिलो हुन्छ कि जस्तो पनि लाग्छ लाइफमा, त्यो तनाव कम हुन्छ जस्तो लाग्छ होइन। जति स्थिरता खोजियो भने तनाव झन् बढ्छ कि टेन्सन बढी हुन्छ कि जस्तो पनि लाग्छ। अब यो एउटा प्रश्न हो सबजनाको लागि होइन। सो त्यो हिसाबमा चाहिँ अब म जहिले परिवर्तन चाहिँ भइरहेको छु जस्तो लाग्छ, हुने कोसिस जारी छ।
हजुर, यति संवेदनशील, गहन अनि बहस हुनैपर्ने विषयमा जोडिएर हामीसँग बहसमा भाग लिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँहरूको जानकारीको लागि Between Queens and the Cities यो किताब बाहिर गेटबाट दाहिनेतिरको किताबको स्टलमा पाउन सकिन्छ। त्यहाँ आज राइटरसँग, लेखकसँग हस्ताक्षरको व्यवस्था पनि गरिएको छ। त्यही भएर तपाईँहरूले किताब लिन चाहँदाखेरि चाहिँ त्यहाँ गएर किताब लिएर निरञ्जनजी यही आज दिनभरि नै यही वरपर नै हुनुहुनेछ। अनि सायद अब यसपछि तपाईँ उहाँ स्टलतिर जानुहुन्छ होला, उहाँबाट हस्ताक्षर गराएर तपाईँहरूले यो किताब लिन सक्नुहुन्छ। अनि अरू जस्तै हाम्रो आजको संवादले एड्रेस गर्न नसकेको कुनै कुरा अनि तपाईँले बुझ्न चाहेको कुनै कुरा छ भने चाहिँ निरञ्जनजीलाई यहीँ वरपरकै परिसरमा भेटेर पनि उहाँसँग व्यक्तिगत रूपमा भेटेर तपाईँहरूले आफ्नो क्वेरिजहरू, आफ्नो उत्सुकताहरू राख्न सक्नुहुन्छ। यतिन्जेल हामीलाई ध्यानाकृष्ट भएर सुनिदिनु भएकोमा यहाँ सम्पूर्णलाई धेरै धन्यवाद दिँदै अब हामी बिदा चाहन्छौँ। धन्यवाद।